आजको हाम्रो छलफलको केन्द्रबिन्दु हो धादिङ जिल्लाको प्रख्यात ऐतिहासिक स्थल सल्यानकोट त्रिपुरासुन्दरी भगवती मन्दिर।
बाहिरबाट हेर्दा यो डाँडामा रहेको एउटा सामान्य मन्दिर जस्तो मात्र लाग्न सक्छ नि, होइन र?
ठ्याक्कै त्यस्तै लाग्छ, तर यसको भित्री कथा निकै गहिरो र रोमाञ्चक छ। यो मन्दिरको स्थापना ठ्याक्कै कहिले भयो भन्ने कुरा इतिहासका पानाहरूमा कतै पनि भेटिँदैन। भनाइ नै छ, सृष्टिको प्रारम्भसँगै त्रिपुरासुन्दरी भगवतीको सुरुवात भएको हो।
अनि यो नामको कुरा पनि त छ नि।
कस्तो अचम्मको कुरा है! राणाकालमा 700 सल्यान भनेर चिनिने यस ठाउँको नाम समय समयमा परिवर्तन हुँदै आयो, तर आजसम्म पनि यही भगवतीको नामबाटै यस क्षेत्रको नामकरण भएको छ। ल, अब यसलाई अलिकति खोतलेर हेरौँ। यो ठाउँ र यहाँको परम्परामा त्यस्तो के विशेष कुरा लुकेको छ जसले शताब्दीौंदेखि मानिसहरूलाई बाँधेर राखेको छ?
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने यो मन्दिर केवल एउटा धार्मिक स्थल वा पूजाआजा गर्ने ठाउँ मात्र पक्कै होइन। यी ऐतिहासिक तथ्यहरूलाई गहिरिएर हेर्दा यो त परम्परा, इतिहास र अनौठो व्यवस्थापनको एउटा अद्वितीय सङ्गम पो देखिन्छ।
साँच्चै? भनेपछि यो एउटा संस्था जस्तै चलेको थियो?
एकदमै। यसले सयौं वर्ष अघिको समाज कसरी सञ्चालन हुन्थ्यो, स्रोत साधनको बाँडफाँड कसरी गरिन्थ्यो र राज्य सत्ताभन्दा पनि माथि परम्परालाई कसरी राखिन्थ्यो भन्ने कुराको प्रत्यक्ष प्रमाण दिन्छ।
ओहो, एउटा धार्मिक आस्थाको आवरणभित्र सिङ्गो गाउँ र प्रशासन कसरी चलिरहेको थियो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यो केवल ढुङ्गा र माटोको संरचना होइन, यो त एउटा जीवित इतिहास हो। साँच्चै नै यो कुरा एकदमै प्रष्ट देखिन्छ। अब सबैभन्दा पहिले मन्दिरको भौतिक संरचना र यहाँको चलनको कुरा गरौँ। एउटै भगवती, तर मन्दिर चाहिँ तीनवटा। यो कुराले जो कोहीलाई पनि अचम्ममा पार्छ।
हो नि, एउटै गाउँमा एउटै देवीको लागि तीनवटा छुट्टा छुट्टै घरहरू छन्। सुन्न अलि अनौठो लाग्छ।
माथिल्लो गाउँमा दुईवटा मन्दिर छन्। पूर्वतिर फर्केको मन्दिरलाई दशैं घर भनिन्छ, जसलाई दस घरको नामले पनि चिनिन्छ। अनि पश्चिमतिर अर्को छ, जसलाई मूल मन्दिर भनिन्छ।
अनि तल बेसीमा पनि त छ नि, होइन?
हो, कथा त्यहाँ सकिँदैन। माथि डाँडामा मात्र होइन, तल बेसीमा अर्को छुट्टै मन्दिर छ, जसलाई न्वागे खाने मन्दिर भनिन्छ। एउटै देवीको लागि यसरी फरक फरक भौगोलिक उचाइ र स्थानमा तीनवटा मन्दिरहरू हुनु पक्कै पनि सामान्य कुरा होइन।
पटक्कै सामान्य होइन। वास्तवमा यो व्यवस्था संसारकै दुर्लभ र अद्वितीय व्यवस्थाहरूमध्ये एक हो। संसारका अन्य कुनै पनि देवालयमा यसरी ऋतु र समय अनुसार मन्दिर परिवर्तन गर्ने प्रणाली सायदै भेटिन्छ।
यसको कार्यतालिका कस्तो छ नि?
यसको कार्यतालिका निकै रोचक छ। जस्तै घटस्थापनादेखि कोजाग्रत पूर्णिमाको चतुर्दशीसम्मको समयलाई लियौं। यो अवधिलाई त्यहाँ अखिलवली पनि भनिन्छ। यो समयमा भगवतीको विशेष पूजा त्यही दशैं घरमा मात्र हुन्छ।
भनेपछि दशैंको मुख्य समयभरि देवी त्यही पूर्वतिरको मन्दिरमा बसिन्।
ठ्याक्कै। अनि जब चतुर्दशीको दिन आउँछ, तब मात्र भगवतीको यात्रा पश्चिमतिरको मूल मन्दिरमा हुन्छ। यसले के देखाउँछ भने चाडपर्वको विशेष समयमा देवीको वासस्थान र नियमित पूजा हुने स्थानलाई निकै सुविचारित ढङ्गले अलग गरिएको छ।
एउटा मन्दिर उत्सवको लागि, अर्को मन्दिर दैनिक वासस्थानको लागि।
हो नि।
अनि त्यो न्वागी जात्राको प्रसङ्ग झनै रमाइलो छ। नयाँ धान पाकेपछि मूल पुरोहितले नव अन्न अर्थात् नयाँ उब्जनी कुन दिन चढाउने हो भनेर एउटा राम्रो साइत हेरेर दिन तोक्छन्।
माघ महिनामा।
हो, त्यसपछि माघ महिनामा न्वागी जात्रा सुरु हुन्छ। यो जात्रापछि भने भगवतीको राज माथि डाँडाबाट सिधै तल बेसीको मन्दिरमा हुन्छ। माघ महिनादेखि लिएर चैते दशैंसम्म देवी त्यही तल बेसीको मन्दिरमा विराजमान हुन्छिन्।
जसलाई सल्यान बेसी जात्रा पनि भनिन्छ।
एकदम। धादिङ, गोर्खा, चितवन र नुवाकोटतिर त यसलाई सल्यान बेसी जात्रा भनेर पनि चिनिन्छ रे।
यो साँच्चै नै गहिरो अर्थ बोकेको परम्परा हो। जाडो महिना सुरु भएपछि देवीलाई पनि चिसोबाट छल्न तल बेसीमा झार्ने र गर्मी सुरु भएपछि फेरि माथि डाँडामा लैजाने चलनले देवीलाई एउटा पारिवारिक सदस्यलाई जस्तै व्यवहार गरेको भान हुन्छ।
हो नि, यो त ठ्याक्कै आजभोलि मानिसहरूले जाडो छल्न जाडो महिनामा अलिक न्यानो ठाउँमा सर्ने र गर्मीमा फेरि पहाडतिर उक्लिने गरे जस्तै भयो। मानौ देवीको पनि एउटा समर होम र विन्टर होम छ।
एकदम सही तुलना। यसले देवीलाई केवल एउटा अमूर्त शक्तिको रूपमा मात्र नभई प्रकृतिको चक्र र मानव जीवनशैलीसँगै समानान्तर रूपमा चल्ने एउटा सजीव शक्तिको रूपमा स्थापित गरेको छ।
उब्जनीसँग पनि जोडियो नि यो कुरा।
पक्कै पनि। कृषि प्रधान समाजमा नयाँ अन्न भित्र्याउने समयसँगै देवीको स्थान परिवर्तन हुनुले उब्जनी, प्रकृति र देवत्व बीचको गहिरो अन्तरसम्बन्धलाई उजागर गर्छ। यो केवल मन्दिर परिवर्तन होइन, यो त मौसम, कृषि चक्र र धार्मिक अनुष्ठानको एउटा अत्यन्तै वैज्ञानिक तालमेल हो।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ। परम्परा र प्रकृतिको यो चक्रमा जब इतिहासको सबैभन्दा शक्तिशाली पात्रको प्रवेश हुन्छ, कथाले नयाँ मोड लिन्छ।
पृथ्वीनारायण शाहको कुरा आउँछ अब, होइन?
हो, नेपाल एकीकरणको इतिहास हामीलाई थाहै छ। राजा पृथ्वीनारायण शाह एकीकरणको क्रममा नुवाकोटमा नराम्ररी पराजित भएका थिए। उनी निकै निराश थिए, तर त्यही समयमा उनले यही सल्यानकोटकी त्रिपुरा सुन्दरीबाट वरदान प्राप्त गरे र त्यसपछि मात्र विजय प्राप्त गरे।
यो त ऐतिहासिक रूपमै प्रमाणित कुरा हो।
एकदम। यो कुरा हरिप्रसाद आचार्यको गोरेक्से शाहवंशको इतिहास र स्वयं पृथ्वीनारायण शाहको दिव्योपदेश जस्तो प्रामाणिक ग्रन्थमा पनि उल्लेख छ।
यो एकदमै महत्त्वपूर्ण ऐतिहासिक बिन्दु हो। एकीकरण अभियान जस्तो विशाल राजनैतिक र सैन्य कदमको पछाडि पनि यस्ता स्थानीय शक्तिपीठहरूको कति ठूलो मनोवैज्ञानिक र रणनीतिक भूमिका हुन्थ्यो भन्ने कुरा यसले प्रमाणित गर्छ। राजाले विजय प्राप्त गरेपछि देवीप्रति कृतज्ञता प्रकट गर्नु र स्थानलाई विशेष महत्त्व दिनु स्वाभाविक नै थियो।
तर कुरा त्यतिमा मात्र सीमित छैन नि। राजा र देवी बीचको सम्बन्धलाई एउटा अचम्मको घटनाले अझ रहस्यमय बनाइदिएको छ। इतिहासको पानाबाट निकालिएको यो कथा सुन्दा त आँगै सिरिङ्गा हुन्छ।
के भएको थियो र त्यहाँ?
विजय प्राप्त गरिसकेपछि सर्वशक्तिमान राजा पृथ्वीनारायण शाह मन्दिरमा पुग्छन्। उनी सिधै भन्छन्, म देवीको प्रत्यक्ष दर्शन गर्छु।
ओहो, जुन कुरा त्यहाँको नियमको बिल्कुलै विरुद्ध थियो। पुजारी र पुरोहितहरूको अवस्था कस्तो भयो होला, कल्पना गरौँ त। उनीहरू पक्कै पनि निकै धर्म सङ्कटमा परेका थिए।
पुरै आत्तिएका थिए नि। उनीहरूलाई थाहा थियो कि परम्पराअनुसार सीमित पुरोहित बाहेक अरू कसैले पनि देवीको प्रत्यक्ष दर्शन गर्न मिल्दैन। उनीहरूले राजालाई हात जोड्दै भने, महाराज, यस्तो परम्परा छैन, भित्र जान मिल्दैन।
तर राजाले मानेनम् होला।
राजाको हुकुम। त्यति बेलाको सर्वशक्तिमान, भर्खरै युद्ध जितेर आएको राजालाई बाटो छेक्न सक्ने आँट कसको पो हुन्थ्यो र? राजाले आफ्नो जिद्दी छोडेनन्। सबैलाई पन्छाउँदै उनी भित्र दर्शन गर्न गए।
अनि भित्र के भयो त?
जब राजा भित्र पसे, त्यहाँ कोही पनि थिएन।
कोही थिएन?
भगवती त्यहाँबाट अलप भइसकेकी थिइन्।
पुरै खाली, मूर्ति पनि थिएन?
केही पनि थिएन। राजाले प्रत्यक्ष दर्शन गर्न पाएनन्। उनी निकै निराश र सायद अलिकति क्रोधित पनि भए। रिस र निराशाको झोकमा आफूले देवीलाई चढाउन भनेर ल्याएको सुनको जन्तर र फूलमाला त्यही खाली आसनमा फ्याँकेर उनी बाहिर निस्किए।
एउटा राजाको लागि त्यो निकै ठूलो झट्का थियो होला।
तर कथा यहाँ सकिँदैन। राजा बाहिर निस्केपछि जब डराउँदै डराउँदै पुजारी भित्र गएर हेर्छन्, उनीहरूका आँखा च्यात्तिन्छन्।
किन?
भगवती त आफ्नै आसनमा विराजमान थिइन्। र अझ अचम्मको कुरा, राजाले त्यत्तिकै फ्याँकेर आएका ती सामानहरू, त्यो माला र सुनको जन्तर देवीको गलामा चिटिक्क परेर सजिएको थियो।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। एउटा शक्तिशाली राजाको अगाडि परम्परा ठूलो कि सत्ता?
पक्कै पनि परम्परा।
हो नि। यो घटनाले स्पष्ट रूपमा सन्देश दियो कि परम्परा र ईश्वरीय नियम सामु राजाको भौतिक शक्ति पनि गौण हुन्छ। जब पुजारीले बाहिर आएर राजालाई त्यो दृश्यको बारेमा बतायो, राजा स्वयंले पनि आश्चर्य माने।
राजाले पनि आफ्नो गल्ती महसुस गरे। उनले भने, मैले जिद्दी गरेको फल पाएँ।
हो, आफ्नो शक्ति र दम्भले ईश्वरीय नियमलाई तोड्न सकिँदैन भन्ने कुरा उनले बुझे। आफ्नो गल्ती स्वीकार गर्दै राजाले परम्परालाई शिरोधार्य गरे। यसै घटनापछि त्रिपुरासुन्दरी साक्षात देवी हुन् भन्ने कुरा प्रमाणित भयो।
अनि दर्शनको कुरा नि?
त्यही बेलादेखि भगवतीको प्रत्यक्ष दर्शन केही सीमित पुरोहित र पुजारी बाहेक अरू कसैलाई पनि निषेध गरिएको परम्परा आजसम्म पनि कडा रूपमा कायम छ। यसले शासकहरूलाई पनि आफ्नो सीमा सम्झाउने काम गरेको छ।
साँच्चै, शक्ति सामु झुक्न नपर्ने यो परम्पराले नै यस मन्दिरको गरिमालाई अझ उचाइमा पुर्याएको छ। यो त भयो इतिहास र शक्तिको कुरा, तर मलाई अर्को एउटा कुराले निकै सोचमन्य बनाएको छ। राजाको हस्तक्षेपलाई त रोके, तर यति ठूलो मन्दिरको दैनिक सञ्चालन र अर्थतन्त्र चाहिँ कसरी चलेको छ त?
यो मन्दिरको प्रशासनिक पाटो झनै विश्लेषणात्मक छ। मन्दिरको नित्य पूजा कसले गर्छ भन्ने नियम निकै कडा छ।
हो, दैनिक पूजा राणा थरका मगर पुजारीबाट हुन्छ, तर मानव जीवन हो, कहिलेकाहीँ ती मगर पुजारीलाई जन्म वा मृत्युको कारणले जुठो वा सुतक पर्न सक्छ। त्यस्तो बेला के गर्ने त? पूजा त रोक्न मिलेन।
पक्कै मिलेन। त्यसैको लागि एउटा अचम्मको वैकल्पिक व्यवस्था छ त्यहाँ।
हो नि, यदि मगर पुजारीलाई आशोच पर्यो भने तिमल्सिना थरका पुरोहितले नित्य पूजा र साँझको आरती सञ्चालन गर्छन्। यो ब्याकअप प्रणाली निकै बलियो छ।
अनि प्रत्यक्ष दर्शनको कुरा पनि छ नि?
अघि हामीले भने जस्तै
पुरोहित, तिमल्सिना, सापकोटा र सीमित पुजारीले मात्र प्रत्यक्ष दर्शन गर्न पाउने, बाँकी सबैले बाहिरबाटै दर्शन गर्नुपर्ने नियम छ।
यदि हामीले यसलाई फराकिलो परिप्रेक्ष्यमा जोडेर हेऱ्यौँ भने यहाँ हामीले नेपालको प्राचीन गुठी प्रणाली र श्रम विभाजनको एउटा उत्कृष्ट नमुना देख्न सक्छौँ। यो केवल पूजा गर्ने पालोको कुरा मात्र होइन।
अरू के हो त?
यो त सिङ्गो गाउँको अर्थतन्त्र र सामाजिक संरचनाको कुरा हो। मन्दिरको कामलाई निरन्तरता दिन विभिन्न व्यक्तिहरूलाई छुट्टा छुट्टै जिम्मेवारी तोकिएको छ र उनीहरूलाई दिइने पारिश्रमिकको मोडल पनि फरक छ।
त्यही त, कसैले नगरा बजाउने, कसैले फुलपाती टिप्ने। जस्तै साँझ र बिहान नगरा बजाउने अनि गाउँमा केही सूचना दिनु पर्यो भने कराएर सन्देश दिने कटुवाल हुन्छन्। उनीहरूलाई धानको खेतको गुठीबाट पारिश्रमिक दिने व्यवस्था छ।
यद्यपि आजभोलि सञ्चारको सुविधाले गर्दा यो कटुवाल प्रथा भने बिस्तारै हराउँदै गएको छ, होइन?
टिप्ने काम गर्ने छुट्टै समूह हुन्छ, जसलाई अर्मिने भनिन्छ। उनीहरूलाई अनि काटमार गर्न आवश्यक पर्ने हतियार बनाउने र त्यसमा धार लगाउने व्यक्तिहरूलाई पनि गुठीबाटै पारिश्रमिक दिने व्यवस्था छ।
तर यहाँ एउटा अर्को रमाइलो पाटो पनि छ। सबैले सिधै तलब वा पारिश्रमिक पाउँदैनन् नि।
हो, त्यो कुराले मलाई पनि अचम्ममा पारेको थियो। एक प्रकारका तिमल्सिना पुरोहित, सापकोटा पुरोहित र पाखुरेलाई पारिश्रमिकको कुनै व्यवस्था छैन। त्यसैगरी मन्दिरको ढोकामा लट्ठी लिएर पाले जस्तै बस्ने छरीदार हो, भगवतीको सवारी निस्कदा छाता ओढाउने व्यक्ति र घण्टा बोक्नेहरूलाई पनि सिधै हातमा कुनै पारिश्रमिक दिइँदैन।
अनि छाता ओढाउनेहरू?
अनि प्रश्न उठ्छ, उनीहरूले सित्तैमा काम गर्छन् त?
त्यहीँनेर तत्कालीन समाजको आर्थिक चलाखी लुकेको छ। सिधै हातमा तलब नपाए पनि उनीहरू खाली हात भने हुँदैनन्। यी सबै काम गर्ने व्यक्तिहरू भगवतीका नाममा रहेको खेतका मोही हुन्।
मोही भनेपछि जसले जग्गा कमाउँछन्।
हो, खेतमा जसले खेती गरे पनि यी सेवाग्राहीहरूले त्यो जग्गाको उब्जनीको केही अंश सिधै प्राप्त गर्छन्। यसको अर्थ मन्दिरको जग्गाले नै यी सबै सेवा प्रदायकहरूको जीवनयापन धानिरहेको छ।
भनेपछि राज्यले सिधै नदिए पनि भयो।
ठ्याक्कै। राज्यले वा राजाले सिधै तलब नदिए पनि भूमिको उब्जनीलाई सेवाको आधारमा वितरण गर्ने यो प्रणालीले सयौं वर्षदेखि मन्दिरको कामलाई बिना रोकटोक चलाइरहेको छ।
यो त आजभोलिको भाषामा भन्दा एउटा इकोनोमिक मोडल वा मध्यकालीन युगको वेलफेयर स्टेट जस्तै पो भयो त। छाता ओढाउनेदेखि ढोकामा बस्नेसम्म सबैको जीवनयापन देवीकै जग्गाको उब्जनीबाट चल्ने। यो आफैमा एउटा आत्मनिर्भर इकोसिस्टम हो।
हो, यो व्यवस्थाले गर्दा मन्दिर कहिले पनि बाहिरको आर्थिक सहयोगमा मात्र निर्भर हुनु परेन र यही इकोसिस्टमले नै यहाँका ठूला ठूला पर्व र अनुष्ठानहरूलाई धानिरहेको छ।
पर्व र अनुष्ठानको कुरा गर्दा यहाँ लाग्ने भिड र हुने जात्राको कुरा पनि निकै भव्य छ। विशेष पर्वहरूमा भाकल गर्नेहरूको यति ठूलो घुइँचो लाग्छ कि कुरै नगरौँ। यहाँ पञ्चबलि दिने परम्परा छ। कुबिन्डो। यी पाँच थरी वस्तुको बलि दिइन्छ। त्यसका साथै रातभर जागरण बसेर ठाडो महादीप बालेर आराधना गर्ने परम्परा पनि उत्तिकै महत्त्वपूर्ण छ। मानिसहरू रातभर जागरण बस्छन् अनि फूलको डोली लगेर चढाउने चलन त झनै हेर्न लायक हुन्छ।
यी अनुष्ठानहरू जस्तै पञ्चबली, जागरण, महादीप, फूलको डोली, यी सबै मानिसको समर्पण र आस्थाका उच्चतम रूप हुन्। पञ्चबलीले मानिसभित्रका पाँच विकारहरूलाई देवीको चरणमा त्याग गरेको प्रतीकको रूपमा पनि लिन सकिन्छ। सल्यानकोटकी त्रिपुरा सुन्दरीका यस्ता अनन्त पक्ष र परिधिहरू छन् जसलाई शब्दमा मात्र समेट्न निकै गाह्रो छ। यसले के देखाउँछ भने जतिसुकै अध्ययन गरे पनि यो मन्दिर र यहाँको परम्पराको गहिराई नाप्न अझै धेरै बाँकी छ।
त्यसो भए यी सबैको अर्थ के त? हामीले आज थुप्रै कुराहरू गर्यौं। देवीको मौसमअनुसार सर्ने तीनवटा मन्दिर हेऱ्यौं, राजा पृथ्वीनारायण शाहको दम्भ कसरी तोडियो भन्ने कथा सुन्यौं र एउटा आत्मनिर्भर गुठी व्यवस्थाले कसरी सिङ्गो गाउँलाई रोजगारी र अन्न दिइरहेको छ भन्ने कुरा पनि बुझ्यौं।
एकदम।
यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा यो सल्यानकोट त्रिपुरासुन्दरी भगवतीको मन्दिर केवल इँटा, ढुङ्गा र काठले बनेको एउटा संरचना मात्र पक्कै होइन रहेछ। यो त इतिहास, शक्ति, अद्वितीय भूमि व्यवस्थापन र मानिसहरूको अटुट आस्थाको एउटा सजीव सङ्ग्रहालय पो रहेछ। यसले हामीलाई सिकाउँछ कि कसरी सयौं वर्ष अघिको समाजले आफ्नो संस्कृतिलाई जोगाउन एउटा बलियो आर्थिक र सामाजिक जालो बुनेको थियो, जुन आजसम्म पनि भत्किएको छैन।
एकदम सही निष्कर्ष। हामीले इतिहास, अर्थतन्त्र र परम्पराका धेरै पत्रहरू त पल्टायौं, तर यो सबै कुराको जरा कहाँ जोडिएको छ भन्ने एउटा अत्यन्तै रहस्यमय र सोचनीय तथ्यलाई भने हामीले अझै छोएका छैनौं।
ओहो, अझै पनि केही बाँकी छ र?
पक्कै छ नि। यदि हामीले हिन्दू धर्मको प्रसिद्ध स्वस्थानी व्रत कथाको सन्दर्भलाई हेर्ने हो भने यो ठाउँको महत्त्व अझै कैयौं गुणा बढ्छ। कथाअनुसार जब महादेवले सतीदेवीको मृत शरीर बोकेर विक्षिप्त अवस्थामा पृथ्वीको परिक्रमा गरिरहेका थिए, तब सतीदेवीको शरीरका अङ्गहरू पतन हुँदै गए।
जहाँ जहाँ अङ्ग पतन भए त्यहाँ त्यहाँ शक्तिपीठहरू बने भन्ने मान्यता छ नि।
ठ्याक्कै। र जनश्रुति अनुसार यो सल्यानकोट त्यही पवित्र स्थान हो जहाँ सतीदेवीको कण्ड्यौलो अर्थात् पछाडिको भाग पतन भएर त्रिपुरा सुन्दरी देवीको उत्पत्ति भएको मानिन्छ। यसले यस स्थानलाई नेपालकै प्रमुख शक्तिपीठहरूमध्ये एक बनाउँछ। तर कुरा यतिमा मात्र रोकिँदैन। अझ रोचक कुरा त के छ भने यो मन्दिर एक्लो छैन।
एक्लो छैन भन्नाले अरू मन्दिरहरूसँग पनि यसको कुनै सम्बन्ध छ र?
जनविश्वास र मान्यता अनुसार एक अत्यन्तै सुन्दर र रहस्यमय सम्बन्ध छ। गोर्खाकी प्रख्यात गोरखाकालीलाई जेठी दिदी मानिन्छ, मनकामनालाई माइली बहिनी मानिन्छ, सल्यानकोटकी यिनै त्रिपुरा सुन्दरीलाई कान्छी मानिन्छ र अझै सल्यानकोटको ठिक तल उत्तरपट्टि काष्ठे खोलामा रहेकी इन्द्रजुमुनालाई पनि कान्छी मानेर यी चारै देवीहरूलाई एकै दिदी बहिनी हुन् भनिन्छ।
ओहो, भनेपछि यो एउटा डाँडाको मन्दिर मात्र नभएर सिँगै मध्य नेपालको विशाल र रहस्यमय ईश्वरीय सञ्जालको एउटा महत्त्वपूर्ण हिस्सा पो रहेछ। गोर्खाकाली, मनकामना, त्रिपुरा सुन्दरी र इन्द्रजमुना, यी दिदीबहिनीहरूको सम्बन्धले त तत्कालीन गोर्खा र धादिङ क्षेत्रको भूगोललाई एउटै धागोमा बाँधेको रहेछ नि।
हो नि, यसले तत्कालीन समयमा मानिसहरूले कसरी फरक फरक राज्य र भूगोललाई धार्मिक र भावनात्मक रूपमा एकै ठाउँमा जोडेका थिए भन्ने देखाउँछ। यो केवल मन्दिरहरूको सूची होइन, यो त एउटा विशाल सांस्कृतिक नक्सा हो।
इतिहास, आस्था र भूगोल कसरी यसरी एउटै मालामा उनिएका हुन्छन् भन्ने कुरा साँच्चै नै सोचनीय छ। एउटा सामान्य मन्दिर जस्तो लाग्ने ठाउँको पछाडि यति ठूलो अर्थतन्त्र, यति शक्तिशाली इतिहास र यति विशाल भौगोलिक सञ्जाल लुकेको होला भनेर कसले पो सोचेको हुन्छ र? यो नयाँ दृष्टिकोणले इतिहास र भूगोललाई कसरी जोड्छ भन्ने कुरा आफैमा एउटा छुट्टै अनुसन्धानको विषय बन्न सक्छ। यस गहिरो अध्ययनमा जोडिएका तथ्यहरूले पक्कै पनि ज्ञानको यो भोकलाई अझै बढाएको छ। आजको यो विस्तृत छलफललाई यहीँ विश्राम दियौँ, तर यी अनुत्तरित र चाखलाग्दा रहस्यहरूबारे सोच्न र थप अध्ययन गर्न भने नछोडौँ। अर्को यस्तै रोचक विषयको साथमा फेरि भेट्ने नै छौँ।